नमस्ते, 안녕하세요। कोरियन भाषाको बेसिक कक्षाहरू पढ्ने क्रममा आज चाहिँ हामी यो फाच्छिम भन्ने भागमा पुगिसकेका छौँ र यो फाच्छिम भाग चाहिँ कोरियन भाषाको उच्चारणको लागि एकदमै महत्त्वपूर्ण हुन्छ। योभन्दा अघिल्लो भिडियोहरूमा हामीले यो डबल कन्सोनेन्टहरू कसरी उच्चारण गर्ने, त्यसै गरी यो ग, द, ब, जहरूको उच्चारण कस्तो हुन्छ, कसरी इफेक्ट पार्छ भन्ने कुरा अध्ययन गरिसकेका छौँ र यो भिडियोमा चाहिँ हामीहरूले फाच्छिमको बारेमा डिटेलमा अध्ययन गर्नेछौँ है। ल, अब यो फाच्छिम भनेको के हो त भन्दा सामान्यतया शब्दको मुनि झुन्डिने कन्सोनेन्ट अक्षरलाई फाच्छिम भनिन्छ है। यसलाई के भन्दो रहेछ त, शब्दको मुनि झुन्डिने कन्सोनेन्ट अक्षरलाई है, कन्सोनेन्ट अक्षरलाई फाच्छिम भनिन्छ। ल, फाच्छिम भनेको के रहेछ त भन्दा शब्दको मुनि झुन्डिने कन्सोनेन्ट अक्षरलाई फाच्छिम भनिन्छ। र अब फाच्छिममा जुन अक्षर चाहिँ मुनि झुन्डिन्छ त्यसको चाहिँ उच्चारण आधा हुन्छ। जस्तो यो हुन त हामीले फाच्छिम लेखेकै छौँ, तर पनि यसमा मुनि झुन्डेको यो दलाई फाच्छिम भन्छ, त्यसै गरी मलाई पनि फाच्छिम भन्छ। अर्थात् यो पुरै शब्द, यो फाच्छिम भन्ने शब्दमा कतिवटा फाच्छिम रहेछन् त, दुईवटा। जस्तो यो के भयो त, मुख, मैले ता लेखेँ है। मुक्तामा यो जुन यो मुनिकोपट्टिको ग छ, यो चाहिँ ग फाच्छिम भयो, अर्थात् सरी क फाच्छिम। यसमा चाहिँ कुन फाच्छिम रहेछ त, क फाच्छिम। त्यसै गरी मोक भन्ने लेखौँ, मोक। अब यो अहिलेसम्म हामीले म ग भन्ने पढेको छौँ, तर यो ग अक्षर मुनि यसरी झुन्ड्यो भने यसको चाहिँ उच्चारण क हुन्छ। यहाँनिर यो ग फाच्छिम भयो, ग फाच्छिम। अब हामीले भोलि सुल भनेर पढ्लौँ, यो र मुनि झुन्डेको छ, यो चाहिँ र फाच्छिम भयो, र फाच्छिम हो। यसरी चाहिँ शब्दको मुनि यसरी जुन जसरी अहिले यसमा ग झुन्डेको छ, यसमा क झुन्डेको छ, यसमा र झुन्डेको छ, भोलि साम भन्नेमा यसरी मुनिपट्टि म झुन्डेला। यसरी मुनिपट्टि झुन्डेर आउने कन्सोनेन्ट अक्षरहरूलाई चाहिँ फाच्छिम भन्दो रहेछ है। अब फेरि फाच्छिम पनि दुई किसिमका हुन्छन्। फाच्छिम दुई किसिमका हुन्छन्, एउटा हुन्छ सिङ्गल फाच्छिम, सिङ्गल फाच्छिम, र अर्को चाहिँ हुन्छ डबल फाच्छिम। दोस्रो के हुँदो रहेछ, डबल फाच्छिम हो। अब अहिले जुन यो भिडियोमा, आजको भिडियोमा हामी पढ्दैछौँ, यो चाहिँ हामीले मात्र सिङ्गल फाच्छिम पढ्नेछौँ। अर्थात् शब्दको मुनि यसरी सिङ्गल एउटा अक्षर झुन्ड्यो भने चाहिँ त्यो के भयो त, सिङ्गल फाच्छिम भयो। शब्दको मुनि एकैपटक दुईवटा कन्सोनेन्ट अक्षर झुन्ड्यो भने त्यो डबल फाच्छिम भयो है। जस्तो यस्तै यस्तै लेखौँ, यो ल र म झुन्डिदियो, ल र म झुन्डियो, हेर्नुहोस् त, ल र म झुन्डिने बित्तिकै के भयो त, यो यहाँनिर डबल फाच्छिम, यहाँ ल म फाच्छिम भयो। त्यसै गरी भोलि यस्तो थाक भन्ने आइदियो, यहाँ मुनिपट्टि त ल र क झुन्डेको छ, ल र क झुन्डिनु भनेको के हो त, त्यो डबल फाच्छिम हुनु हो है। अब डबल फाच्छिमको अवस्थामा उच्चारण गर्ने नियम छुट्टै हुन्छ, तरिका छुट्टै हुन्छ, र सिङ्गल फाच्छिमको तरिकामा, सिङ्गल फाच्छिमको अवस्थामा चाहिँ उच्चारण गर्ने अवस्था र नियम चाहिँ छुट्टै हुन्छ है। त्यसै गरी अब तपाईँले यहाँनिर हेर्नुभयो भने यहाँनिर त यो डबल ग झुन्डेको छ है। अब यो डबल ग झुन्डिँदैमा फेरि यो डबल फाच्छिम हुने होइन, यो चाहिँ सिङ्गल फाच्छिम नै हो। किनभने यो क, त, प, च अनि यो स, यिनीहरू त हाम्रो डबल कन्सोनेन्ट हो नि। कन्सोनेन्ट चाहिँ डबल हो, तर अक्षर त हाम्रो सिङ्गल हो। यसलाई चाहिँ हामीले के भन्नुपर्छ त, सिङ्गल फाच्छिम भन्नुपर्छ। दुईवटा यसरी अलग अलग कन्सोनेन्ट झुन्ड्यो भने चाहिँ डबल फाच्छिम है। अब यसरी एउटै अक्षर झुन्ड्यो भने चाहिँ यो फेरि सिङ्गल फाच्छिममै हुन्छ भन्ने कुरा बुझौँ। र अब चाहिँ सुरु गरौँ। अब यहाँ हेर्नुभयो भने तपाईँले यो कुन कुन अक्षर मुनि झुन्डिँदा के उच्चारण हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। उच्चारण परिवर्तन हुने अक्षरहरू है। ल हेर्नुहोस् त, उच्चारण परिवर्तन हुने अक्षरहरू अर्थात् यो ग र ख मुनि झुन्ड्यो भने क चेन्ज भयो, ब र फ मुनि झुन्ड्यो भने प चेन्ज भयो, र मुनि झुन्ड्यो भने ल चेन्ज भयो, त्यसरी ङ मुनि झुन्ड्यो भने ङ नै भयो है। त्यसै गरी द, स, थ, स, ज, छ, ह यिनीहरू मुनि झुन्ड्यो भने चाहिँ यिनीहरूको उच्चारण त हुने भयो है। यही हो। अब अहिले चाहिँ हामीले इक्जाम्पलमा लेखेपछि बुझ्नुहुन्छ अझ। जो ग र ख शब्दको मुनि झुन्डेर आयो भने चाहिँ क हुने भयो। जस्तो यही ग को हकमा हामीले खा, ज्ञ है, हेर्नु त, शब्दको सुरुमा आयो भने ख, शब्दको बिचमा पछाडि आयो भने ग नै भनेर पढेको थियौँ।
त्यसै गरी अब मुनिपट्टि झुन्डिदियो भने मुनिपट्टि आउनेको चाहिँ उच्चारण क हुने भयो भनेर बुझौँ कि। यसरी यहाँनिर मुनि झुन्डिने, यदि यिनीहरू सबै मुनि झुन्डेर आयो भने यो अनुसार उच्चारण हुन्छ है, याद गर्नुहोस्। ग र ख मुनि झुन्ड्यो भने क हुने है, ग र ख मुनि झुन्ड्यो भने क हुने, ब र फ मुनि झुन्ड्यो भने प हुने, अनि र मुनि झुन्ड्यो भने ल हुने, ङ मुनि झुन्ड्यो भने ङ हुने, त्यसै गरी द स थ स ज छ ह यिनीहरू मुनि झुन्ड्यो भने के हुँदो रहेछ त? त उच्चारण हुँदो रहेछ है त। ओके, त्यसै गरी अर्को यिनीहरू छन् मुनि झुन्डिँदा उच्चारण नहुने, मुनि झुन्डिँदा उच्चारण परिवर्तन नहुने भनौँ, परिवर्तन नहुने अक्षर। ल हेर्नुहोस् त, मुनि झुन्डिँदा पनि उच्चारण चेन्ज नहुने अक्षरहरू चाहिँ यिनीहरू। न मुनि झुन्ड्यो भने न नै रहन्छ, म मुनि झुन्ड्यो भने म नै रहन्छ, यो क मुनि झुन्ड्यो क नै रहन्छ, यो त मुनि झुन्ड्यो त नै रहन्छ, प मुनि झुन्ड्यो प नै रहन्छ र च मुनि झुन्ड्यो भने च नै रहन्छ। तर यिनीहरू झुन्डिने अवस्था चाहिँ यो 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 मुनि झुन्डिने अवस्था चाहिँ अलिकति रेयर छ, खासै भेटिँदैन भनौँ, तर माथिका अरू चाहिँ भेटिरहेको हुन्छ। यो त प च चाहिँ खासै भेटिँदैन है मुनि झुन्डेको। यहाँबाट बुझ्नु पर्यो कि हजुरहरूले यी अक्षर मुनि झुन्डिँदा यो अनुसारको क त, यो सरी क प ल ङ त अनुसारको चेन्ज हुने भयो, तिनीहरू चाहिँ मुनि झुन्डिँदा उच्चारण चेन्ज हुने भएन है। सिम्पल छ यिनीहरू। ल अब हेरौँ त सुरुमा हाम्रो यो ग र ख, यो अक्षर के हो त? यो अक्षर हो ग, यो अक्षर हो ख। अब यो दुवै अक्षर मुनि झुन्डिँदा उच्चारण हुने रहेछ क। यहाँ इक्जाम्पल हेर्नुभयो भने तपाईँले प्रष्ट बुझ्नुहुन्छ है। ल यो भयो ग सुरुमा आएको छ है, यो अक्षर चाहिँ यस्तो हो, तर अलिकति कम्प्युटरमा लेखायो भने अलिकति बाङ्गो, यो अर्कै स्टाइलले फन्ट चेन्ज भएको भन्छ यसलाई। ल यो ग सुरुमा आयो, ख भयो, ख र खा। अब यो ग मुनि झुन्ड्यो भने चाहिँ के हुन्छ भनेको छ त? क, खा, क। र मुनि झुन्डिने अक्षर जहिले पनि आधा लेखिन्छ। खाक, खाक भनेको प्रत्येक, खाक भनेको प्रत्येक। त्यसै गरी यो छ सो, स र ओ सो, ग मुनि झुन्ड्यो भने क। शोक भन्यो भने भित्र, भित्री भन्ने हुन्छ। शोक भन्यो भने के रहेछ? भित्री अथवा भित्र भन्ने रहेछ। त्यसै गरी म र ओ मो, ग मुनि झुन्ड्यो भने क, मोक भन्यो भने घाँटी, मोक भनेको के रहेछ त? घाँटी। त्यसै गरी नाक्सी, नाक्सी भनेको के रहेछ त? नाक्सी भनेको माछा मार्नु, नाक्सी भनेको माछा मार्नु है। नाक्सी भनेको के रहेछ त? माछा मार्नु। अर्को छ फुअक, फुअक, फुअक भनेको के हो त? भान्सा। फुअक भनेको के हो? भान्सा, किचन भन्छ नि। फुअक भनेको के हो? भान्सा। यहाँ हेर्नुभयो भने यहाँनिर चाहिँ ख मुनि झुन्डेको छ, ख मुनि झुन्ड्यो भने के उच्चारण हुने भनेको छ? क भनेको छ है यसरी। ल अब यहाँनिरको यो जो क चाहिँ फेरि क त उच्चारण चेन्ज हुँदैन नि त, क त मुनि झुन्डे पनि क नै हो, मुनि नझुन्डे पनि क नै हो है। त्यही भएर अब चेन्ज चाहिँ ग र ख चाहिँ चेन्ज भयो भनेर बुझ्नुहोस्, तर यो क चाहिँ चेन्ज भएको भनेर बुझ्नु परेन, किनकि यो क क नै रहन्छ है। यो हेर्नुभयो भने ब सुरुमा आएको छ, यो भयो फ। अब फ र य फ्य, मुनिपट्टि ग झुन्डिँदा क, फ्याक भनेको भित्ता, फ्याक भनेको भित्ता। यो छ छेक, छेक, छेक भनेको किताब, छेक भनेको किताब, छेक भनेको के रहेछ त? किताब रहेछ है। अर्को ग सुरुमा आयो ख, ख र खा जो क, खाजोक भनेको परिवार, खाजोक भनेको के रहेछ त? परिवार, खाजोक भनेको के रहेछ? परिवार। फा दा क, फादाक, फादाक भनेको भुइँ, फादाक भनेको के रहेछ त? भुइँ, फादाक भनेको के रहेछ? भुइँ है। ल अब हेर्नु, स र उ सु, ब रा बा, ग मुनि झुन्डिँदा क, सुबाक भनेको खरबुजा, सुबाक भनेको के रहेछ? खरबुजा, खरबुजा है। ल यो ब यहाँनिर सुरुमा आएको हुनाले फ भएको, द शब्दको अगाडि आयो भने थ हुन्छ, पछाडि आयो भने चाहिँ द को द नै हुन्छ है। फादाक भनेको भुइँ, सुबाक भनेको खरबुजा। अर्को छ यहाँ थुरक, थुरक भनेको ट्रक, थुरक भन्ने के रहेछ त? ट्रक रहेछ है। ल बुझ्नुहुन्छ, सजिलो छ यो। यसलाई चाहिँ धेरै पटक अध्ययन गर्यो भने चाहिँ सहज हुन्छ कि। अनि यो ग र ख मुनि झुन्डिँदा के उच्चारण हुँदो रहेछ त भन्दा क हुँदो रहेछ है। खाक, शोक है, शोक, मो क, त्यसै यो भइहाल्यो। यो फु अ क, फ्य क, छे क, खाजो क, अनि फादाक, त्यसै सुबाक अनि थुरक। अब यो मैले भने जस्तो क त हुँदैन, आधा क हुन्छ, थुरक फादाक भने जस्तो आधा सुनिन्छ। तपाईँहरूले पनि आधा उच्चारण गर्ने कोसिस गर्नु होला है। ल अब यतापट्टिको छ सेक, यो के छ त? सेक। सेक भनेको कलर, सेक भनेको कलर। अर्को छ चोक, चोक यो माथिको चो तलको क, चोक भनेको तिर, चोक भनेको तिर। अर्को छ खियक, खियक, खियक भनेको सम्झना, सम्झना। खियक भनेको के रहेछ त? सम्झना। अर्को छ फाक्सु, फाक्सु, फाक्सु भनेको के हो? ताली। फाक्सु भनेको के रहेछ? ताली। अर्को छ उमाक, उमाक छ। अब यो चाहिँ कस्तो हुन्छ भने उमाक भनेको यो म गएर गोलोमा बस्छ कि अनि मा हुन्छ, उमाक। यो माथिको उ, म रा मा, मुनिको क, उमाक भनेको सङ्गीत। उमाक भनेको के रहेछ त? सङ्गीत रहेछ है। यसरी तपाईँलाई यो सजिलो छ, तपाईँले चाहिँ धेरै पटक अभ्यास गर्नु पर्यो है। ल अब तपाईँले पहिला यसलाई एकदमै क्लियरसँग बुझ्नुहोस्, क्लियरसँग अभ्यास गर्नुहोस्, त्यसपछि मात्रै अर्कोमा जानु होला है। अब म चाहिँ यो ब र फ मुनि झुन्डियो भने चाहिँ प हुन्छ भनेर यसको बारेमा अध्ययन गरौँ है। अब तपाईँहरूले एकचोटि चाहिँ मैले नभनिकन हजुरहरूले सुरुमै भिडियोलाई पज गरेर हजुरहरूले उच्चारण लेख्ने ट्राई गर्नुहोस् है। जस्तो यो द सुरुमा आयो भने थ भयो है, था प, थाप, थाप भनेको जवाफ भन्ने हुन्छ, जवाफ। थाप भनेको के रहेछ? जवाफ, उत्तर। यो ज सुरुमा आयो छ, छि, ब मुनि झुन्डिएको हुनाले प, छिप। हेर्नु त यो ब मुनि झुन्डिँदा यहाँ पनि प, यहाँ पनि ब मुनि झुन्डियो भने प। छिप भनेको घर, छिप भनेको के रहेछ? घर। त्यसै गरी अर्को छ थोप, थोप, थोप भनेको आरी, थोप भनेको के रहेछ? आरी। यो छ छप्सी, छप्सी, छप्सी भनेको भाँडो, छप्सी भनेको के रहेछ त? भाँडो। त्यसै गरी सुप, सुप, सुप भनेको जङ्गल, सुप भनेको के रहेछ? जङ्गल। सुप भनेको जङ्गल। हेर्नु त फ मुनि झुन्डेको छ, फ मुनि झुन्डिँदा के उच्चारण हुँदो रहेछ? प। यहाँ नि छ, यहाँ पनि ब मुनि झुन्डियो प, यहाँ पनि ब मुनि झुन्डियो प है। यसरी बुझ्नुपर्छ। यहाँ हेर्नुभयो भने यो ब सुरुमा आउँदा अब फ भयो, यही ब मुनि झुन्डियो भने प, फ रा फा, ब मुनि झुन्डिँदा प। फाप भनेको खाना, फाप भनेको खाना। अनि ख ब मुनि झुन्डिँदा प, खप, खप भनेको कप भइहाल्यो। अनि छि गा प, छिगाप भनेको पर्स, छिगाप भनेको के रहेछ त? पर्स, छिगाप भनेको पर्स। अनि यहाँ इ प, ब मुनि सरी फ मुनि झुन्डिँदा के हुने रहेछ? प। यहाँनिर पनि ब मुनि झुन्डिँदा के हुँदो रहेछ? प। इप भनेको पात, इप भनेको पात। छिगाप भनेको पर्स, छिगाप भनेको पर्स, इप भनेको चाहिँ के रहेछ? पात रहेछ है। ल यसरी के थाहा हुन्छ भने ब र फ मुनि झुन्डियो भने चाहिँ प उच्चारण हुन्छ भन्ने थाहा हुन्छ। तपाईँले यसलाई पनि धेरै पटक अभ्यास गर्नुहोस् अनि तपाईँलाई एकदमै सजिलो हुन्छ है। ल अब अर्को हेर्नुहोस् त, सबैभन्दा धेरै उच्चारणको परिवर्तन हुने चाहिँ यो भयो है। ल यसमा हेर्नुहोस्, द, द, स, थ, अनि फेरि स, अनि ज, अनि त्यसपछि छ, अनि यो ह, यिनीहरू सबै चाहिँ मुनि झुन्डियो भने के उच्चारण हुँदो रहेछ? त है। सबै मुनि झुन्डियो भने के उच्चारण भयो? त। अब यसमा चाहिँ एउटा के छ भने यो जसरी हामीले ग को ब को एकदमै धेरै इक्जाम्पल लेख्यौँ, त्यसै गरी यो दश थस जसहरूको चाहिँ त्यस्तो धेरै इक्जाम्पल चाहिँ छैनन् है। त्यही भए हुनाले तपाईँले यसलाई चाहिँ थोरै इक्जाम्पलमा चाहिँ बुझ्नुपर्ने हुन्छ है। ल जस्तो यो हेर्नुभयो भने ना ज छ नि, ना मुनि झुन्डेको ज हो। अब तर मुनि झुन्डेको ज भयो भने हामीले के उच्चारण गर्नु पर्यो त? त गर्नु पर्यो। नात, यो नात भनेको चाहिँ दिन भन्न खोजेको, नात भनेको के रहेछ त? दिन भनेर बुझ्नु पर्यो है त।
अर्को छ यो ब सुरुमा आयो फ, फ अनि ज मुनि जुन्डिँदा त, फत, तर आधा हुन्छ नि त फत, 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 ल फत, अनि त्यसपछि माथिको को अनि छको हुन्छ त, फतकोत। फतकोत भनेको चाहिँ यो चेरी फुल, चेरी फुल, फतकोत भनेको चेरी फुल। त्यसै गरी फसत, फसत भनेको च्याउ, फसत भनेको च्याउ, फसत भनेको के रहेछ त? च्याउ है। त्यसै गरी यो किनकि स मुनि झुन्डेको हो नि त, स मुनि झुन्डिने बित्तिकै उच्चारण त हुन्छ। अब यो ब र ब सुरुमा आयो फ, फ र फी, अनि स मुनि झुन्डिने बित्तिकै त, फित। फित भनेको काइयो, फित भनेको के रहेछ त? काइयो। त्यसै गरी हि उ त हुने हो है। यो ह मुनि झुन्ड्यो भने के उच्चारण हुँदो रहेछ त? त। हिउत, हिउत भनेको यही ह अक्षरलाई हिउत भन्ने, ह अक्षर, हिउत भनेको के रहेछ त? ह अक्षरको नाम चाहिँ भयो हिउत। त्यसै गरी यो भयो फी त, फी त है, फी त। फित भनेको यो चाहिँ भयो ऋण। फित भनेको के रहेछ त? ऋण, सरी फित भनेको चाहिँ किरण। फित भनेको के रहेछ त? किरण। यो सूर्यको किरणहरू उज्यालोहरू हुन्छ, यसलाई चाहिँ भन्छ फित है। यो नभए उज्यालो भन्दा पनि हुन्छ, उज्यालो। फित भनेको के रहेछ त? किरण है। ल, छ मुनि झुन्ड्यो भने नि त, ह मुनि झुन्ड्यो भने पनि त, स मुनि झुन्ड्यो भने पनि त, अनि यो कहाँ छ ज मुनि झुन्ड्यो भने पनि त रहेछ है। अब हेर्नुभयो भने यतापट्टि फी, ज मुनि झुन्डेको छ त, फित। यो फित भनेको चाहिँ ऋण भन्ने हुन्छ, ऋण है। अनि यो अर्को छ मी त, किनकि यो थ मुनि झुन्डिनु भनेको पनि त हो। मित, मित भनेको चाहिँ तल, मित भनेको के रहेछ? तल। अर्को छ छिम, छिम, छिम भनेको सामान, छिम भनेको सामान। अर्को छ ओत, ओत, ओत भनेको के हो? लुगा, ओत भनेको लुगा। अर्को छ नात, नात, नात भनेको चाहिँ दिन, नात भनेको के रहेछ? दिन है। अर्को छ खोत, खोत, यो खोत भनेको चाहिँ चाँडै भन्ने हुन्छ, खोत भनेको चाँडै हो। यहाँबाट तपाईँले के थाहा पाउनुभयो भन्दा यो अब यो त मिस्टेकले भएको यहाँनिर, नभए यो त यहाँ यो दश थस सम्बन्धित यो छैन, तैपनि छिम भनेको सामान भइहाल्यो। अब ओत भनेको लुगा, नात भनेको सरी यो चाहिँ दिन होइन, यो चाहिँ हसिया, नात भनेको के रहेछ त? हसिया, नात भनेको हसिया। अनि खोत भनेको चाँडै, खोत भनेको के रहेछ? चाँडै। स मुनि झुन्ड्यो भने त, द मुनि झुन्ड्यो भने पनि त। इजी छ है। ल, यिनीहरूको चाहिँ धेरै चाहिँ शब्दहरूमा भएको हुनाले यिनीहरूलाई हामीले थोरैमा बुझौँ। त्यसपछि अब फेरि यसपछिका चाहिँ फेरि धेरै छन् है। अरूको चाहिँ जति पनि भेटिन्छन् यो दश थस ज छ ह वाला चाहिँ खासै भेटिँदैन, अलिक कमै भेटिन्छन् है त। ल, अब एउटा कुरा के बुझ्नुपर्ने छ भने हामीले अर्को पाठ सुरु गर्नुभन्दा अगाडि यहाँनिर यो कस्तो छ भने यदि तपाईँको शब्दको मुनि ग, द, ब, ज, स, त्यसै गरी स, क, म, थ अनि फ पनि हुन्छ, यस्ताहरू मुनि जुनले शब्दको मुनि ग, द, ब, ज, स, क, म, थ जुनले र लगत्तै यहाँनिर चाहिँ फेरि तपाईँको द आइदियो भने यो द को उच्चारण चाहिँ हुन्छ त हुन्छ। के हुँदो रहेछ? त हुन्छ। जस्तो म, क, मक, दा। अब लेखाइमा त मकदा हो, तर उच्चारण के हुन्छ भने म। यो मुनि झुन्डिनेहरूको त फाच्छिमको नियम अनुसारै उच्चारण हुन्छ, अर्थात् फाच्छिमको नियमले गलाई क भन्छ, दलाई त, बलाई प भन्छ, ज, स, स यिनीहरूलाई चाहिँ त भन्यो। त्यसै गरी मलाई म, थलाई पनि फेरि थलाई के भन्छ त? थलाई पनि द त भन्छ है। ल, यो मुनि झुन्डिनेहरूको त फाच्छिमको नियमले भयो, तर माथिको चाहिँ त भयो है त। अब मक म लेखेको छु, मक, अब यो दको के भयो त? त। मक्ता, मक्ता भनेको खानु है। त्यसै गरी इ ज दा। अब लेखाइमा सजिलो छ, इज्दा छ है, तर अब उच्चारण हुने भयो इ जको त, त्यसपछि यतापट्टिको दाको ता। इत्ता भनेको बिर्सनु, इत्ता भनेको बिर्सनु, इत्ता भनेको के रहेछ? बिर्सनु। त्यसै गरी छुप्ता, छुप्ता, छु प ता, छुप्ता, छुप्ता। हेर्नुहोस् है, यो ज सुरुमा आयो भने छ, अनि त्यसपछि ब मुनि झुन्डिँदाको के हुँदो रहेछ? प। ब मुनि झुन्ड्यो भने के हुन्छ त? फाची नियमले प हुन्छ। छुप्ता, छुप्ता भनेको चाहिँ यो छुप्ता, छुप्ता भनेको चाहिँ चिसो हुनु, चिसो हुनु। छुप्ताको अर्थ के हुँदो रहेछ? चिसो हुनु। त्यसै गरी इत्ता, हेर्नुहोस् त इत्ता। ल इ यो सको मुनि झुन्डेको सको त, उतापट्टिको दाको ता। इत्ता, इत्ता भनेको हुनु, इत्ता भनेको के रहेछ? हुनु, इत्ता भनेको हुनु हो। त्यसै गरी यो मु डबल क यतापट्टि दा, मु क ता, मुक्ता। मुक्ता भनेको चाहिँ बाँध्नु, मुक्ता भनेको के हुँदो रहेछ? बाँध्नु है, मुक्ता भनेको बाँध्नु हो। यसरी मुनिपट्टि हेर्नुहोस् त, ग आएर माथिपट्टि द आए पनि यसको त, ज आएर द आए पनि यसको पनि त, ब आएर द आए पनि यसको त है। त्यसै गरी स आएर द आए पनि त, क आएर द आए पनि के हुँदो रहेछ? त। त्यसै गरी अर्को छ इत्ता हो, इत्ता। यो इ मुनिको सको उच्चारण त हुन्छ, अनि यतापट्टिको स आए कतै द आयो भने यसको पनि त भयो। इत्ता, इत्ता के भयो त? इत्ता भनेको चाहिँ जोड्नु भनिन्छ। इत्ता भनेको के रहेछ? जोड्नु। त्यसै गरी अर्को हजुर अलिकति केही छैन, सिम्ता, हजुर सी म अनि दको के हुँदो रहेछ? ता। सिम्ता, सिम्ता भनेको रोप्नु, सिम्ता भनेको के हुँदो रहेछ? रोप्नु है। अब त्यसै गरी थको हेरौँ, थको खासै छैन, फको हेरौँ, थ फ दा। अब यो द सुरुमा आयो थ भइहाल्यो, अनि ब सरी यो फ मुनि झुन्ड्यो भने प भइहाल्यो है। फाच्छे नियमले फ मुनि झुन्डिँदा प भन्छ नि त, थ प अनि यो दको यतापट्टि त। थप्ता, थप्ता भनेको ढाक्नु छोप्नु भन्ने हुन्छ। थप्ता भनेको ढाक्नु, थप्ता भनेको के रहेछ त? ढाक्नु भन्ने हुँदो रहेछ है। छोप्नु भनौँ न, छोप्नु, पालले तिरपालले अथवा भाँडोले केही कुरा छोप्नु है। यस्तो भयो। तपाईँहरूले के बुझ्नु पर्यो भने अब यसरी मुनिपट्टि चाहिँ ग द ब ज स स क म थ फ आयो र लगत्तै माथिपट्टि द आयो भने यसरी चाहिँ उच्चारण पुरै परिवर्तन हुन्छ। साथै जस्तो थुत्ता, हेर्नुहोस् त थुत्ता, यो सुरुमा द आयो भने थ, थ र उ थु, यो फेरि मुनि द झुन्डिँदा दको त भयो, अनि फेरि द आए लगत्तै द आयो, यहाँ भनेको छ नि त मुनि द आए लगत्तै माथि द आयो भने यो दको त हुन्छ, माथिको दको त हुन्छ। त्यही भएर थुत्ता, थुत्ता भनेको सुन्नु, थुत्ता भनेको सुन्नु है। मानव अर्को लेखौँ मित्ता, मित्ता, हेर्नुहोस् त मी द मुनि झुन्डिँदा त, फेरि लगत्तै द आयो भने ता, मित्ता, मित्ता भनेको विश्वास गर्नु, विश्वास गर्नु है, यस्तो हुन्छ। ल मित्ता भनेको के रहेछ? विश्वास गर्नु। अब हजुरले यो नियम पनि थाहा पाउनु जरुरी छ, पछि चाहिँ तपाईँको शब्दार्थहरू याद गर्ने बेलामा यो धेरै काम लाग्छ र कसरी उच्चारण चेन्ज हुन्छ भन्ने कुरा यही रिलेटेड थोरै अलिक हामीले संयुक्त उच्चारण भन्नेमा यसपछि पढ्छौँ है। अहिलेलाई चाहिँ तपाईँहरूले यसलाई सामान्य तरिकाले याद गर्नु पर्यो। ल अब अर्को महत्त्वपूर्ण चाहिँ रहेको छ हाम्रो यो ङ है। अब यो ङको के छ भने यो शब्दको मुनि झुन्ड्यो भने ङ हुन्छ, तर शब्दको माथि आयो भने जुन भवेलसँग आयो त्यही भवेलको मात्रै उच्चारण हुन्छ। अर्थात् यो हेर्नुभयो भने यहाँ हेर्नुहोस् त, यो अहिले यो गोलो चाहिँ कुनसँग आएको छ त? यो आ भन्ने भवेलसँग आएको छ भने अब यो गोलोको यो यसको केही पनि उच्चारण हुँदैन, यो हामीलाई मतलबै छैन, इग्नोर हानिदिन्छौँ र यो यसको मात्रै उच्चारण गर्छौँ आ, यतापट्टिको ब जी।
आबजी भनेको बुवा है। त्यसै गरी हेर्नु त यहाँ, अब यहाँ चाहिँ अब फेरि गोलो पनि छ, अ पनि छ है, तर हामीले यो गोलोलाई इग्नोर हान्छौँ, यहाँ अ को मात्रै उच्चारण गर्छौँ। अ म नि, अमनी भनेको आमा, अमनी भनेको के हो त? आमा। त्यसै गरी यहाँ हेर्नुहोस् त, यहाँ पनि गोलो छ, तर हामीले यो भवेलको मात्रै उच्चारण गर्छौँ। य जा, य जा महिला, यजा भनेको महिला, यजा भनेको के रहेछ? महिला। त्यसै गरी ब सुरुमा आयो भने फ, फ र उ फु, अनि यसको उच्चारण भयो, यो गोलोको त उच्चारण भएन यहाँ पनि है। फुइन, फुइन भनेको श्रीमती, कस्तो लेखेको छ श्रीमती, श्रीमती, फुइन भनेको श्रीमती है। यहाँ देख्नुभयो भने गोलोको उच्चारण भएन पछाडिपट्टिको भवेलको है, जुन भवेलसँग आयो त्यो भवेलको उच्चारण हुने भयो भनेर बुझ्नु होला। अब हेर्नुहोस् त यहाँ ग सुरुमा आयो ख, खरा खा, बरा बा, अब यो बिचरा ङ मुनि झुन्ड्यो है। अब माथि हुँदा त उच्चारण हुन्थेन, मुनि हुँदा चाहिँ उच्चारण भयो ङ। खाबाङ भनेको झोला, खाबाङ भनेको के रहेछ? झोला। त्यसै गरी खो ङ बु, खोङबु, खोङबु भनेको अध्ययन, खोङबु भनेको के रहेछ? अध्ययन, खोङबु भनेको अध्ययन। त्यसै गरी थ ङ ग न, थुङ्गन, थुङ्गन भनेको गाजर, थुङ्गन भनेको गाजर, थुङ्गन भनेको गाजर ङ है। त्यसै गरी सा था ङ, साथाङ, साथाङ भनेको चिनी, साथाङ भनेको के रहेछ त? चिनी, साथाङ भनेको के रहेछ? चिनी। त्यसै गरी यो छ खा जा ङ, खाजाङ भनेको सबैभन्दा, खाजाङ भनेको के रहेछ? सबैभन्दा, खाजाङ भनेको के रहेछ? सबैभन्दा। यो हेर्नुभयो भने खुमङ, खुमङ, खुमङ भनेको प्वाल, खुमङ भनेको के रहेछ? प्वाल, खुमङ भनेको प्वाल। त्यसै गरी यो छ सा रा ङ, साराङ भनेको माया, साराङ भनेको के रहेछ? माया, साराङ भनेको माया। त्यसै गरी यो चाहिँ छङसो, छङसो, छङसो भनेको सफा, छङसो भनेको के रहेछ त? सफा है। ल अब यो तपाईहरुले यो बुझिसक्नु भयो होला। शब्दको माथि आयो, अगाडि पछाडि जहाँसुकै आओस्, माथि आयो भने चाहिँ जुन भवेलसँग आउँछ त्यही भवेलको मात्रै उच्चारण भयो, तर शब्दको मुनि झुन्ड्यो भने चाहिँ ङ उच्चारण हुँदो रहेछ भनेर बुझ्नु होला है त। अर्को रहेको छ हाम्रो यो र है, यो चाहिँ अक्षर चाहिँ हो र, तर मुनि झुन्ड्यो भने चाहिँ हुन्छ ल। जस्तो माथि आउँदा रा दि ओ, रादियो है, रा दि ओ, रादिओ है, रादियो भनेको के हो त? रेडियो। रादियो भनेको के रहेछ? रेडियो। राम्यान है, रामेन, रामेन भनेको चाउचाउ है। त्यसै गरी यस्तो भनेको शब्दको माथि आयो भने चाहिँ यसको उच्चारण र हुने भयो, तर अब शब्दको मुनि जोड्ने भने चाहिँ के हुन्छ त? ल हुन्छ। यो हेर्नुभयो भने फाल, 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 फाल भनेको चाहिँ पैतला, पैतला, फाल भनेको पैतला। र मुनि जोड्ने भने के हुँदो रहेछ त? ल। यो चाहिँ के रहेको छ? फोल, फोल, फोल भनेको गाला, फोल भनेको के रहेछ? गाला, फोल भनेको गाला। यो छ खाल, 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 खाल भनेको चक्कु, खाल भनेको के रहेछ? चक्कु, खाल भनेको चक्कु। अर्को छ फुल, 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 फुल भनेको घाँस, फुल भनेको के रहेछ त? घाँस है, फुल भनेको घाँस। ल अर्को छ फेल, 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 फेल भनेको तारा, फेल भनेको तारा, फेल भनेको तारा। छिल, छिल, छिल भनेको साप, छिल भनेको साप। र फाल, फाल भनेको छ पाखुरा, फाल भनेको पाखुरा, फाल भनेको के रहेछ? पाखुरा। अर्को छ ख्योसिल, ख्योसिल, ख्योसिल भनेको कक्षा कोठा। ल ख्योसिल भनेको के रहेछ त? कक्षा कोठा है। फाल भनेको पैतला, थाल भनेको पैताला, फोल भनेको गाला, खाल भनेको चक्कु, फुल भनेको घाँस, फेल भनेको तारा, छिल भनेको साथ, फाल भनेको पाखुरा, अनि खेउसिन भन्ने के रहेछ त? कक्षा कोठा है। ल यसरी हेर्नुभयो भने तपाईहरुलाई अध्ययन गर्न चाहिँ अझ सजिलो हुन्छ है। ल अर्को हेरौँ न। अब यो चाहिँ उच्चारण चेन्ज हुँदैन है, न को उच्चारण चेन्ज हुँदैन, तैपनि मिनिङहरू जान्नको लागि हेरौँ त। क न, कुन, कुन भनेको डोरी, कुन भनेको डोरी। यो छ थोन, द सुरुमा आयो थ भयो नि त, द सुरुमा आउँदा थ भयो, अनि यहाँ थोन, थोन भनेको चाहिँ पैसा, थोन भनेको पैसा। अर्को छ मुन, मुन भनेको ढोका, मुन भनेको ढोका, मुन भनेको ढोका। अर्को छ इन्सा, इन्सा, इन्सा भनेको अभिवादन, अभिवादन। इन्सा भनेको के रहेछ त? अभिवादन। यो छ नुन, नुन, नुन भनेको चाहिँ हिउँ, नुन भनेको हिउँ। सोन, सोन भनेको चाहिँ हात, सोन भनेको के रहेछ? हात। अर्को छ उसान, उसान, उसान भनेको छाता, उसान भनेको छाता, उसान भनेको के रहेछ? छाता है। अर्को छ होन्जा, होन्जा, होन्जा भनेको एक्लो, होन्जा भनेको के रहेछ? एक्लो, होन्जा भनेको के रहेछ? एक्लो है। ल कुन डोरी, थोन पैसा, मुन ढोका, इन्सा अभिवादन, नुन भनेको हिउँ, त्यसपछि सोन भनेको हात, उसान भनेको छाता, त्यसरी होन्जा भनेको एक्लो है। यसरी तपाईँले अब शब्दको अर्थहरू याद गर्नुहोला। ल अर्को हेरौँ म। अब यो म पनि शब्दको के अरे सरी यो यसको चाहिँ मुनि झुन्डिए पनि माथि आए पनि जहाँसुकै आए पनि उच्चारण चेन्ज हुँदैन है। यो हेर्नुहोस् त खाम, खाम, यो खाम भनेको हलुवा बेत, हलुवा बेत, खाम भनेको के रहेछ? हलुवा बेत। अर्को छ कम, यो के छ? कम, कम भनेको चाहिँ यो चुइगम भन्ने हो, चुइगम, कम भनेको के रहेछ? चुइगम। त्यसै गरी यो छ ताम, ताम भनेको पसिना, ताम भनेको पसिना, ताम भनेको पसिना। त्यसै गरी खिम, खिम, खिम भनेको लेउ, खिम भनेको के रहेछ त? लेउ है। अर्को छ यो कुम, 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 कुम भनेको चाहिँ सपना, कुम भनेको के रहेछ? सपना। त्यसै गरी अर्को छ फाम, फाम भनेको रात, फाम भनेको के रहेछ? रात है। ल अब यो हाम्रो फाच्छिमको नियम चाहिँ यति नै हो। हाम्रो यसमा सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ ग र ख मुनि जोडियो भने क, ब र फ मुनि जोडियो भने प, यो अनि द स थ स ज छ ह मुनि जोडियो भने चाहिँ यिनीहरूको त हुन्छ। त्यसै गरी र मुनि जोडियो भने ल, त्यसै गरी यो गोलोवाला ङ मुनि झुन्ड्यो भने ङ उच्चारण हुने भन्ने इम्पोर्टेन्ट चाहिँ यति नै हो। अरू भनेको सामान्य भइहाल्यो, यो न महरू कहरू खासै पढिराख्नु परेन, यिनीहरूको चाहिँ उच्चारणै परिवर्तन भएन है। ल अब यसपछिको भिडियोमा चाहिँ मैले लगभग 1-1.5 वर्ष अगाडि भिडियो रेकर्ड गरेको, तर आफ्नो क्लासमा पढ्ने विद्यार्थीहरूलाई मात्रै उपलब्ध गराएको भिडियोहरू छ। त्यो भिडियोहरू मैले यसपछि चाहिँ सबै पोस्ट गर्दै गइरहेको छु। कतिपय अब उच्चारणको नियमहरूमा चाहिँ यो पोस्ट गर्न बाँकी छ है, जो अब संयुक्त उच्चारण भन्ने छ त्यो चाहिँ बाँकी छ। त्यसपछिको ग्रामरहरू पनि कतिपय भइसकेको छ, कतिपय हुनेवाला छ। तपाईँले जे होस् युट्युबमै डेली हेर्नुभयो अथवा रेगुलरली हेर्नुभयो भने तपाईँले मजाले पास गर्न सक्नुहुन्छ है त। ल आजको क्लास यति नै।